पुष्पलालले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेपछि थुप्रै उतारचढाव बेहोर्दै कम्युनिस्ट आन्दोलन अघि बढेको छ। सधैँ फुटको पर्याय बनेको कम्युनिस्ट आन्दोलनका लागि गत वर्ष भने ऐतिहासिक र स्वर्णिम वर्ष बन्यो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो। गठबन्धन मार्फत निर्वाचनमा भाग लिएको नेकपाले प्रदेशदेखि केन्द्रसम्म दुई तिहाईको सरकार बनाएको छ र कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको स्मृति दिवस पनि एउटै पार्टीका रूपमा मनाइएको छ।
हाम्रा महान अग्रज, महान व्यक्तित्व, महान नेता र महान गुरु पुष्पलालको निधन भएको 40 वर्ष पुरा भएको छ र 40 वर्षमा हामी यो स्मृति सभामा उपस्थित भएका छौँ।
एउटै कम्युनिस्ट पार्टी बनेर मनाइएको स्मृति दिवसमा नेताहरूले पार्टीका सम्पूर्ण समर्थकहरूलाई वैचारिक आस्था र निष्ठाका साथ अघि बढ्न आग्रह गरेका छन्। पुष्पलालले नेता भन्दा पनि नीतिलाई बढी प्राथमिकता दिने हुँदा आफ्नो नीतिप्रति दृढ रहनुपर्ने जनाएका छन्। यसका साथै कम्युनिस्ट आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै कम्युनिस्टहरू अघि बढ्ने ऐक्यबद्धता समेत जनाएका छन्।
यस वर्षको यो कार्यक्रम अरू कार्यक्रमभन्दा केही अर्थमा भिन्न छ र मुख्यतः हामी एउटा बलियो कम्युनिस्ट पार्टी एकता पछिको यो पहिलो कमरेड पुष्पलालको स्मृति समारोह हो। यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर त्यस अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न भएर झन्डै 2/3 बहुमतको कम्युनिस्टको सरकार बनेपछिको पहिलो स्मृति समारोह पनि।
नेपालमा कम्युनिस्ट विचार र भौतिकवादी दर्शन भित्र्याउन पुष्पलालले महत्त्वपूर्ण योगदान दिएका थिए। उनका योगदान, त्याग र बलिदानबाट कम्युनिस्ट आन्दोलन आजको दिशातर्फ अघि बढेको उनका समर्थकको दावी छ। क्यामेरामा जीबी लामाका साथ कान्ति न्यौपाने, काठमाडौँ।